2081 मङ्सिर 26 गते बुधबारको दिन मोक्षदा एकादशी व्रत गीता जयन्ती पर्न गएको छ। यस दिनमा हजुरहरूले यो एक काम गर्नुहोला जसले तपाईहरूका सम्पूर्ण मनोकामना पूर्ण हुनेछन्, तपाईका पितृको उद्धार हुनेछ, कुलको उद्धार हुनेछ। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हजुरहरूको साथमा उपस्थित भएको छु हजुरहरूकै चिर परिचित गुरु एकलव्य आचार्य। 2081 मङ्सिर 26 गते बुधबार एकादशी व्रत पर्न गएको छ, जुन मार्गशीर्ष शुक्ल पक्षको एकादशी, जसको अत्याधिक महत्त्व रहेको छ, जसलाई मोक्षदा एकादशी व्रत भनिन्छ। देश तथा विदेशमा रहेका सम्पूर्ण श्रद्धालु भक्तजनहरूले सन् 2024 डिसेम्बर 11 तारिकको दिनमा यो व्रत बस्न सक्नुहुनेछ। यसै पनि सम्पूर्ण एकादशीहरूको आफैमा ठुलो महत्त्व छ। त्यसमा यो एकादशीलाई गीता जयन्ती पनि भनेर भनिन्छ। यो एकादशीमा हामीहरूले एकादशीको व्रत सँगसँगै गीता, जसलाई भगवानको साक्षात स्वरूप मानिन्छ, यो गीताको पाठ गर्ने अथवा ब्राह्मणद्वारा पाठ गराउने र गीताको पुस्तक दान गर्न सक्यो भने हामीलाई अभय आशीर्वाद प्राप्त हुन्छ, हामीलाई अक्षय आशीर्वाद प्राप्त हुन्छ, जुन कहिल्यै नाश हुँदैन। इहलोके भुक्ति परलोके मुक्ति, यो लोकक्रममा रहन्जेलसम्म सम्पूर्ण किसिमको सुख शान्ति सयल सारा कुरा भगवानले प्रदान गर्नुहुन्छ र यो धराधामलाई छोड्ने बित्तिकै भगवानले वैकुण्ठ धाम, मोक्ष धाम, मोक्ष प्रदान गर्नुहुन्छ। यो अत्याधिक ठुलो महिमा यस दिनको रहेको छ। हामीहरू गीता जयन्ती भनेर गीताहरू दान गरेको पाउँछु मैले धेरैले। अब केवल गीताको दान गरेर मात्रै हामीहरूले हाम्रो धर्मलाई बचाउन सक्दैनौँ। हामीहरू अहिले पछिल्लो समय के भएका छौँ त भन्दाखेरि अरूलाई यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, यो पढ्नुपर्छ भनेर ज्ञान दिने, तर आफैमा स्वयंले कसैले केही नगर्ने भएका छौँ। त्यसैले अहिले हाम्रो धर्मको हानि भएको छ। धर्ममाथि बारम्बार विधर्मीहरूले प्रहार गरेका छन्। संसारको सबैभन्दा उत्कृष्ट पुस्तकको रूपमा पनि अहिले गीता स्थापित भइसकेको छ। यस्तो अवस्थामा हामीले गीता जयन्तीको दिनमा मात्रै भगवत गीतालाई सम्झने अनि गएर चाहिँ गीताको चाहिँ दान गर्ने, तर आफैले अध्ययन नगर्ने गर्यौँ भने हामीहरू पटमूर्खा कहलिनेछौँ। हेर्नुहोस्, गीताको श्रीमद् भगवत गीताको ठुलो महात्म्य गान गरिएको छ। जुन घरमा श्रीमद् भगवत गीता हुन्छ त्यो घरमा भगवानको वास हुन्छ, त्यो घरमा साक्षात श्रीकृष्णको वास भएको हुन्छ। जुन घरमा गीताको वास भएको हुन्छ त्यो घरमा भूत प्रेत जस्ता नराम्रा शक्तिहरूले पनि वास गर्न सक्दैनन्। जुन घरमा दैनिक गीताको पूजन हुन्छ, गीताको पाठ हुन्छ, त्यो घरमा सधैँ कुल पितृहरू प्रसन्न रहन्छन्। जुन घरको व्यक्तिले दैनिक गीताको एक अध्याय मात्र पाठ गर्दछ भने त्यसका कुल पितृहरूको उद्धार हुन्छ। 21 कुल माथि 21 कुल तलका पितृहरूको चाहिँ उद्धार हुन्छ भनेर चाहिँ बताइएको छ। गीताको अत्याधिक ठुलो महत्त्व छ। सके हामीहरूले दिनदिनै पुरै 18 अध्यायको त्यो गीता अध्ययन गर्नुपर्दछ। नसके आधा, नसके त्यसको आधा, त्यो पनि नसके एक अध्याय, त्यो पनि नसके हामीहरूले एक श्लोक पढ्नु पर्दछ, त्यो पनि नसके आधा श्लोक भए पनि गीताको यदि हामीहरूले पाठ गर्दछौँ भने हामीमाथि भगवानको अनुकम्प आशीर्वाद र कृपा रहन्छ। यसै पनि मोक्षदा एकादशीको दिनमा तपाईँले जसरी हुन्छ, ब्राह्मणद्वारा हुन्छ अथवा आफैले हुन्छ, गीता पाठ गर्ने, गराउने र गीताको दान गर्ने गर्नुहोला। योभन्दा ठुलो पुण्य कर्म तपाईँ हाम्रा लागि यो धराधाममा केही हुने छैन आदरणीय सज्जन वृन्दहरू। अब एकादशीको व्रत कसरी बस्ने, एकादशीमा के गर्न हुन्छ हुँदैन, कसो गर्ने भन्ने विषयमा त मैले सधैँका एकादशीहरूमा तपाईहरूसँग चर्चा परिचर्चा गरिराखेकै छु। अब 24 गते, यहाँनिर 26 गते बुधबारको दिनमा एकादशी व्रत भइसकेपछि हामीहरूले 25 गतेदेखि नै केही कुराहरूमा ख्याल गर्नुपर्दछ। शारीरिक शुद्धताका कुराहरूलाई ख्याल गर्नुपर्दछ, भोजनका कुराहरूलाई, आहार विहारका कुराहरूलाई हामीहरूले ख्याल गर्नुपर्दछ। 25 गते मंगलबारदेखि नै हामीहरू ब्रह्मचर्यमा रहने, लसुन प्याज माछा मासु जस्ता चिजबिजहरूको परित्याग गर्ने र मोक्षदा एकादशीको चाहिँ म व्रत बस्दैछु भन्ने भाव गर्दै हामीहरूले शयन गर्नुपर्दछ। र भोलिपल्ट 26 गते मोक्षदा एकादशीको दिनमा हामीहरू ब्रह्म मुहुर्तमा सूर्योदय हुनुभन्दा पहिला नै उठेर स्नान गर्ने, स्नान गर्दाखेरि गङ्गा जलहरू मिसाएर स्नान गर्ने र स्नान गर्दा सङ्कल्पपूर्वक स्नान गर्ने। आज म यो गोत्रमा उत्पन्न भएको, म यो नाम गरेको व्यक्तिले आज मोक्षदा एकादशीको व्रत बस्दैछु, हे प्रभु मलाई शक्ति दिनुहोस्, भक्ति दिनुहोस्, मलाई तपाईँले चाहिँ यसको चाहिँ गर्ने प्रेरणा दिनुहोस् है प्रभु भनेर चाहिँ भगवानसँग प्रार्थना गरेर सङ्कल्प गरेर स्नान गर्ने। अनि गएर सफा शुद्ध वस्त्रहरू धारण गर्ने, आफूले दैनिक रूपमा गर्दै आइरहेको पाञ्चायन पूजा हैन, मन्त्र जप पाठहरू सबै कुराहरू गर्ने। आज भगवान विष्णुको विशेष रूपमा पूजा गर्दै हुनुहुन्छ भने गर्दाखेरि हामीहरूले घरमा सधैँ भगवानको विशेष रूपमा पूजा गर्नुपर्दछ र यस्ता चाडपर्वमा हामीहरूले घरमा भएका भगवान विष्णुका फोटा, प्रतिमा, शालग्राम भगवान, बालगोपाल, लड्डु गोपाल जो हुनुहुन्छ उहाँलाई आज विशेष रूपमा स्नान गराउने, दुध, दही, घिउ, मह, सक्खरद्वारा स्नान गराउने, उहाँलाई वस्त्रहरू लगाइदिने, जाडोको समय छ वस्त्रहरू लगाइदिने, चन्दनहरू चढाउने, जनै सुपारीहरू चढाउने, तुलसीका पत्रहरू, तुलसीका मञ्जरीहरू अर्पण गराउने, मिठा मिठा नैवेद्यहरू बनाएर भगवानलाई अर्पण गर्ने, अनि गएर भगवानका अगाडि बसेर गीता पाठ गर्ने, आनन्दसँग गीता पाठ गर्ने। गीता पाठ संस्कृतमा गर्न आउँदैन भने नेपालीमा गर्न आउँछ भने नेपालीमा गर्ने, इङ्ग्लिसमा गर्न आउँछ भने इङ्ग्लिसमा गर्ने। भगवानलाई जसरी सकिन्छ त्यसरी भगवानको त्यो गीता पाठ सुन्ने। सकिन्छ, सम्भव हुन्छ, एउटा ब्राह्मण पाइन्छ भने एकजना ब्राह्मणलाई बोलाएर वरणी गरेर गीता पाठ सुन्नुहोस्, गीताको कथा प्रवचनहरू सुन्नुहोस्, अत्याधिक तपाईँको राम्रो हुन्छ। तपाईँको त उद्धार हुन्छ नै, त्यसमा दुई मत छैन। तपाईँका कुल पितृ, तपाईँका सारा सन्तानको सबैको उद्धार हुन्छ। त्यसैले ब्राह्मणद्वारा गीता पाठ गराउनुहोस्, गीताको हवन गराउनुहोस्, अत्याधिक राम्रो हुन्छ यस दिनमा। अनि गएर अन्तिममा ब्राह्मणलाई गीता दान गर्नुहोस्, अत्याधिक महत्त्व हुन्छ। अहिले हरिनाम सङ्कीर्तनको माध्यमबाट इस्कोनले यो गीता दान गरिरहेको छ, गीताको चाहिँ प्रचार गरेको छ। त्यो कामप्रति म इस्कोनप्रति पनि धेरै हरे कृष्णको न्यानो अभिवादन टक्राउन चाहन्छु। त्यो काम अत्याधिक राम्रो रहेको छ। त्यो हामीहरू सम्पूर्ण सनातनीहरूले गर्नुपर्ने काम छ, त्यसको लागि सपोर्ट गर्नुपर्दछ। कतिपय मूर्खहरूले त्यसैको पनि विरोध गरेका छन्, हैन? त्यो विरोध गर्ने होइन, त्यसमा त सपोर्ट गर्ने, सके आफूले गर्ने, नत्र भने अरूले गरेको काममा सपोर्ट गर्ने काम गर्नुपर्दछ। एकादशीको यसरी भगवानको पूजा आराधना गर्ने, दिनभर ओम नमो भगवते वासुदेवाय यो मन्त्रको तपाईँहरूले जप गर्न सक्नुहुन्छ। कुनै चाहिँ पितृहरूको कसैको चाहिँ उद्धार भएको छैन, मोक्ष भएको छैन भन्ने सुन्नुभएको छ भने आफ्नो व्रतको सङ्कल्प उहाँको मोक्षका निमित्त होस् भनेर गरिदिन सक्नुहुन्छ। कुनै मनोकामना छ भने यो मनोकामना पूर्ण होस् भनेर सङ्कल्प गर्न सक्नुहुन्छ। बेलुका पनि भगवानको स्थानमा पूजा गर्ने, रातभर रात्रि जागरण गर्ने र भोलिपल्ट बिहान भगवानको स्थानमा पुनः पूजा गरेर भगवानलाई चढाएका चरणामृत अथवा फल केही चिजहरू चाहिँ पान गरेर तपाईँले व्रतलाई पारायण गर्न सक्नुहुन्छ। यो मोक्षदा एकादशी व्रत, यो गीता जयन्तीको अत्याधिक ठुलो महत्त्व छ। हामी जहाँ जसरी बसेका छौँ त्यसरी नै हामीहरूले व्रत बसौँ। व्रत बस्न नसके पनि यस दिनमा कमसेकम गीताका कथाहरू, मोक्षदा एकादशीका व्रत कथाहरू श्रवण गरौँ। विदेशमा छौँ, जहाँ छौँ, कथा श्रवण गर्न त हामीले जहाँबाट पनि सक्छौँ, कथा श्रवण गरौँ। गीताका दुई चारवटा श्लोकहरूको चाहिँ कण्ठस्थ गरौँ, दुई चारवटा श्लोकहरू हामीहरूले आफ्ना मुखबाट भनौँ। दैनिक रूपमा भगवान श्रीकृष्णका चाहिँ मन्त्रहरू उच्चारण गरौँ। यसले हाम्रो कल्याण हुन्छ, यहाँ पनि कल्याण हुन्छ, परलोकमा पनि कल्याण हुन्छ। यो अत्याधिक राम्रो बाटो छ, यसलाई नछोडौँ भक्तजनहरू। सबैलाई यो मोक्षदा एकादशी गीता जयन्तीको हार्दिक मङ्गलमय शुभकामना सँगै यो काम मैले गर्न तपाईहरुलाई अनुरोध गरेँ, हजुरहरूले यसरी गर्नुहोला। त समादरणीय श्रद्धालु भक्तजनहरू, हजुरहरूका केही प्रश्नहरू भएमा हजुरहरू मसँग जोडिन सक्नुहुनेछ। कमेन्ट बक्सको माध्यमबाट अथवा फेसबुकमा एकलव्य आचार्य मेरो आइडी रहेको छ, त्यहाँ गएर पनि कुराकानी गर्न सकिनेछ। सबैजनामा जय श्री राधे, जय श्री कृष्ण।